नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी
कर कार्यालय अफिस नजिक भएको जग्गा
जुन बिक्रीमा छ त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईले बुझ्नुहुन्छ। तपाईलाई म लोकेसन देखाएर नै भनिदिनेछु। जस्तै हामी इटहरी विराटनगर लाइनको बाटो जाँदैछौँ, चोकबाट दक्षिणपट्टि जुन 105 फिटको हाइवे बन्दैछ, 4 लेनको हाइवे।
यदि तपाईँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। Thank you subscribe गर्नुभएकोमा।
हामी राधाकृष्ण मन्दिर नजिकै आइपुग्यौँ। यहाँबाट सिधै 1 किलोमिटर गएपछि कर कार्यालय अफिस पुगिन्छ। कर कार्यालय अफिसबाट अगाडिपट्टि छ
कार्यालय अफिस जाने बाटो हाइवेबाट 600 मिटर गएपछि जग्गामा पुगिन्छ र 400 मिटर गएपछि अर्को एउटा बाटो आउँछ। यो बाटो हो जुन टावर चोकबाट आएको बाटो। यो बाटो पिच हुन आँटेको छ र यो बाटो वडा कार्यालय जान्छ। यो बाटोबाट 200 मिटर गएपछि जग्गामा पुगिन्छ, जम्मा 600 मिटर हाइवेबाट। हेर्नुहोस्, यो पोल नजिकैको जग्गा हो जुन उत्तरपट्टि फर्केको छ। तपाईँलाई म जग्गाबाट देखाइदिन्छु। जग्गा यही हो, हेर्नुहोस्, तपाईँलाई म चारैपट्टिको दृश्य देखाइदिन्छु। यतापट्टि पूर्व उत्तर यता गोकर्ण रिसोर्ट छ। यहाँबाट 500 मिटरमा ओसन पार्क छ, पर देखेको ओसन पार्क हो। हेर्नुहोस्, ओसन पार्क हो, लगभग 500 मिटर मात्रै छ। र यतापट्टि टावर चोक छ, पर देखेको टावर हो। त्यो बाटो पनि आउन सकिन्छ, कर कार्यालय अफिसको बाटो पनि आउन सकिन्छ। इटहरी चोकबाट यहाँसम्मको डिस्टेन्स 2 किलोमिटरको छ। कर कार्यालय अफिस यो घरको उता पश्चिमपट्टि छ, जग्गाबाट 600 मिटर। दक्षिण पश्चिममा नर्सिङ कलेज छ। घडेरी देखिहाल्नुभयो, उत्तर फर्केको छ। 32 फिट मुख छ, 10 धुर जग्गा हो। 14 फिटको बाटो छ। तपाईँलाई म अर्को बाटोबाट पनि देखाइदिन्छु। यो बाटो पनि आउन सकिन्छ। त्यो देखेको बाटो टावर चोकबाट आएको बाटो हो, पिच हुँदैछ। त्यहाँ पोल नजिकैको जग्गा हो। घरहरू भरिसकेका छन्। यहाँ जग्गा 2,50,000 रुपियाँ धुर चलेको छ। यो नम्बरी जग्गा हो। उहाँहरूलाई अर्जेन्ट भएकोले यो जग्गा बिक्री गर्न लाग्नु भएको। यो जग्गा क्लियर छ र 2,35,000 रुपियाँ धुर तोकिएको छ। यसमा अझै मिलाउन सकिन्छ। यो मेरो आफ्नो मान्छेको जग्गा हो। यदि तपाईँलाई यो जग्गा मन पर्यो भने कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई फोन नम्बर दिनेछु। जग्गा धनीसँग भेटेर पूर्जा, नक्सा, जग्गा अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। नजिकैको बाटो पिच हुँदैछ। पिच भएपछि यो जग्गाको दाम बढिहाल्छ। र इटहरी चोकबाट पनि 2 किलोमिटर मात्रै छ र 600 मिटरमा हाइवे छ, विराटनगर लाइन, नर्सिङ कलेज र कर कार्यालय अफिस पनि नजिकै छ, वडा कार्यालय पनि नजिकै छ। इटहरी 10। Thank you. यदि तपाईँ पनि घर घडेरी बेच्न चाहनुहुन्छ, सस्तोमा दिन सक्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सस्तो घर घडेरी खेतको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेललाई क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। अहिलेसम्म मेरो भिडियो भइसकेको छ, ती सबै भिडियोहरू हेर्नुहोला।
158वटा
मेरो रेगुलर भ्युवरहरूले thank you लेखिदिनु होला र प्लिज सबैले एउटा लाइक गरिदिनुहोस्। Thank you, have a good day, bye, see you next video.